भक्तपुरको गट्ठाघरमा ट्रकले स्कुटरलाई ठक्कर दिएर स्कुटर चालकको घटनास्थलमै मृत्यु भएपछि अहिले त्यहाँको स्थिति निकै तनावग्रस्त बनेको छ। ट्रकले स्कुटरलाई ठक्कर दिएपछि भेला भएका स्थानीयले ट्रकमा तोडफोड गरेका छन् भने आवत जावतमा अवरोध पुर्याएका छन्। सयौंको संख्यामा भेला भएका स्थानीयले सडक अवरुद्ध गर्दै तोडफोडमा उत्रिएपछि त्यहाँ बाक्लो रूपमा प्रहरी तैनात गरिएको छ। भेला भएको भिडलाई थप उत्तेजित हुन नदिन सयौंको संख्यामा प्रहरीहरू परिचालित गरिए पनि जम्मा भएको भिडले प्रहरीमाथि नै ढुङ्गा मुढाको प्रयास गरेका छन्। अहिले त्यहाँको स्थिति निकै तनावग्रस्त बनेको छ। ट्राफिक प्रहरीले रोकेर चेक जाँच गरिरहेको बा 49 प 8944 नम्बरको स्कुटरलाई सोही दिशाबाट आइरहेको ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रकले स्कुटरलाई करिब 20 मिटरसम्म घिसारेर लगेको थियो। दुर्घटनामा परेकी स्कुटर चालक महिलाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अहिलेसम्म उनको परिचय खुल्न सकेको छैन। अव्यवस्थित रूपमा ट्राफिक प्रहरीले जताभावी चेक जाँच गरेका कारण स्कुटर चालकको मृत्यु भएको भन्दै स्थानीयहरू आक्रोशित बनेका हुन्। आक्रोशित भिडले ट्राफिक प्रहरीलाई लखेटेका छन्। प्रहरीका अनुसार मृतकको शनाखत हुन सकेको छैन। भिडका कारण प्रहरीले थप प्रक्रिया अघि बढाउन नसकेको जनाएको छ। ट्रकभित्र च्यापिएर मृत्यु भएकी स्कुटर चालकको शव निकाल्न लगिएको क्रेन पनि आक्रोशित भिडका कारण फर्काइएको छ। सडकमा उत्रिएका सर्वसाधारणको भिडले प्रहरीको विरोध गरिरहेको छ। यसै क्रममा त्यहाँ अन्य केही सवारी साधनमा समेत तोडफोड भएको छ। प्रहरीले अवस्था नियन्त्रण गर्ने प्रयास गरिरहे पनि स्थिति नियन्त्रणमा आएको छैन।